साथीहरू नमस्कार, स्वागत छ मेरो युट्युब च्यानल जेबीराज जीके च्यालेन्जमा। साथीहरू, आजको भिडियोमा जीकेसँग सम्बन्धित महत्त्वपूर्ण 20 प्रश्नहरू लिएर उपस्थित भएको छु। आशा छ भिडियो पक्कै पनि जानकारीमूलक हुनेछ। यदि च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, किनकि म यी यस्तै खालका भिडियोहरू सधैँ अपलोड गर्ने गर्छु। त लागौँ आजको प्रश्नहरूतर्फ। प्रश्न नम्बर 1, नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? यसको सही उत्तर हो 2078 असार 14 गते। प्रश्न नम्बर 2, नरेन्द्र मोदी भारतको तेस्रो कार्यकालको लागि प्रधानमन्त्रीमा कहिले नियुक्ति भए? यसको सही उत्तर हो 2024 जुन 7मा। प्रश्न नम्बर 3, संयुक्त राष्ट्र सङ्घको 79औं महासभामा अध्यक्षमा निर्वाचित भएका व्यक्ति को हुन्? यसको सही उत्तर हो फिलेमोन याङ। उनी क्यामरुनका पूर्व प्रधानमन्त्री पनि हुन्। प्रश्न नम्बर 4, एकै सिजनमा 3 पटक सगरमाथाको सफल आरोहण गरी पहिलो महिला आरोहीको कृतिमान राख्न सफल हुने महिला को हुन्? यसको सही उत्तर हो पूर्णिमा श्रेष्ठ। उनले 2024 मे 12, मे 19 र मे 25मा सगरमाथाको सफल आरोहण गरेकी थिइन्। प्रश्न नम्बर 5, नेपाल सरकारले कुन कुन स्थानलाई गण्डकी आर्थिक त्रिभुज परियोजना भनी घोषणा गरेको छ? यसको सही उत्तर हो बुटवल, पोखरा र भरतपुर। प्रश्न नम्बर 6, गायन रियालिटी सो नेपाल आइडल सिजन 5 को उपाधि कसले जितेका हुन्? यसको सही उत्तर हो करण परियार। उनी बर्दियाका हुन्। प्रश्न नम्बर 7, अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा 100 विकेट लिने पहिलो नेपाली बलर को हुन्? यसको उत्तर हो सन्दीप लामिछाने। प्रश्न नम्बर 8, इजिप्टमा तेस्रो कार्यकालको लागि चुनिएका राष्ट्रपति को हुन्? यसको उत्तर हो अब्देल फताह एलसिसी। प्रश्न नम्बर 9, मेक्सिको पहिलो महिला राष्ट्रपति बन्न सफल नेत्री को हुन्? यसको सही उत्तर हो क्लाउडिया सेइनबाम। उनी सन् 2024 जुनमा राष्ट्रपति बनेकी थिइन्। प्रश्न number 10, future for nature award 2024बाट सम्मानित हुने नेपाली नागरिक को हुन्? यसको उत्तर हो रिन्जिन फुन्जोक लामा। उनले हिमचितुवा संरक्षणमा योगदान पुर्याए बापत सो पुरस्कार प्राप्त गरेका हुन्। प्रश्न नम्बर 11, तनहुँको बन्दीपुर केबल कार कहिलेबाट व्यावसायिक रूपमा सञ्चालनमा आएको हो? यसको उत्तर हो 2081 जेठ 31। प्रश्न नम्बर 12, विश्व वन्यजन्तु कोष नेपालले प्राकृतिक संरक्षण पुरस्कार कसलाई प्रदान गर्यो? यसको सही उत्तर हो धनगढी उपमहानगरपालिकालाई। सो पुरस्कार 2081 जेठमा प्रदान गरिएको हो। प्रश्न नम्बर 13, अमर भावना राष्ट्रिय स्रष्टा सम्मान 2080बाट सम्मानित हुने व्यक्तित्व को हुन्? यसको सही उत्तर हो डाक्टर भोला रिजाल। प्रश्न नम्बर 14, हालै राजधानीमा सम्पन्न जलवायु सम्मेलन कहिले भएको थियो? यसको सही उत्तर हो 2081 जेठ 9 र 10 गते, अर्थात् सन् 2024 मे 22 र 23मा। प्रश्न नम्बर 15, गोपाल प्रसाद रिमाल पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको सही उत्तर हो प्राडा रामप्रसाद ज्ञवाली। प्रश्न नम्बर 16, विश्व वातावरण दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो हरेक वर्ष जुन 5मा। प्रश्न नम्बर 17, विश्व वातावरण दिवस 2024 को नारा के थियो? यसको सही उत्तर हो हाम्रो भूमि हाम्रो भविष्य, our land our future. प्रश्न नम्बर 18, विश्व वातावरण दिवस कहिलेदेखि मनाउन थालिएको हो? यसको सही उत्तर हो सन् 1973देखि। प्रश्न नम्बर 19, नेपालको सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो? यसको सही उत्तर हो नुराङ। हजुर, नुराङ जातिमा जम्मा 36 जना मानिस मात्रै रहेको छ। प्रश्न नम्बर 20, T20 विश्वकप पुरुष क्रिकेट 2024 को फाइनल खेलमा भारतले कति रनले दक्षिण अफ्रिकालाई हराएको थियो? यसको सही उत्तर हो 7 रनले। त यी थिए साथीहरू आजका महत्त्वपूर्ण प्रश्नहरू र तिनका उत्तरहरू। आशा छ भिडियो पक्कै पनि इन्फर्मेटिभ रह्यो होला। भिडियो मन पर्यो भने आफ्नो साथीहरूलाई पनि सेयर गर्न नबिर्सनु होला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।